Welcome to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि के गर्दै हुनुहुन्छ? आज हामी म्यामको घरमा डिनरको लागि आएको।
उतै लगाउँछु।
आज दसैँको उपलक्ष्यमा पनि मनाउने होइन। हामी यति आएछौँ। शिला अनि कल्पनी, हाई हाई भन, कस्तो लागिरहेको त?
देऊ न। हाई, म जमराको माला लगाएको।
टिकट लागि जमरा लागिरहेको। उसले चाहिँ मन्दिरा दिदी, हजुर म्याम कता हुनुहुन्छ?
हेलो,
म्याम यता हेर्नु ल।
यतै छु, यतै छु।
म्यामको रुम चाहिँ अच्छा छ, अच्छा।
यता आउनु न, बस्नु।
आज यति रमाइलो भइरह नि।
अच्छा प्लस प्लस बेस्ट प्लस बिच अलि बिचमा बस्नु तपाईँ।
अनि ऊ
टमाटर ल्याउँदै हुनुहुन्छ। यता हेर्नु म्याम।
हेलो हेलो हेलो, हामी चाहिँ बाग बजारको है, खसी बजारको यो तरकारी बजारमा आएका छौँ। अनि दसैँको समयमा धेरै सुनसान रहेछ, दुई चारवटा पसल चाहिँ खुलेको छ होइन। अनि मान्छेको चहलपहल पनि छैन, सायद अब भोलिबाट चाहिँ यहाँ पनि चहलपहल धेरै हुन्छ होला। अनि हाम्रो आन्टी, आदरणीय आन्टी, हामीलाई धेरै माया गर्ने आन्टी चाहिँ हामीलाई आज के अरे के के खाना पकाएर खुवाउने अरे।
आज के के खाने हो?
अनि आन्टीले चाहिँ गोलभेडा के भन्छ अरे किनिरहनु भएको छ, छानिरहनु भएको छ। अनि हामी चाहिँ आन्टीकोमा आएको। अनि यो चाहिँ हजुरको के छ युट्युब च्यानल?
सबिता सुनार।
सबिता सुनवार बहिनीको युट्युब च्यानल चाहिँ तपाईँहरूलाई मनपर्ने भिडियोहरू अपलोड भयो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अनि के भन्छ अरे बहिनीलाई धेरै धेरै सपोर्ट गरिदिनु होला।
Hi aunty. नबोला धेरै ल, म भिडियो गर्दैछु।
लाई लगाइदिए जस्तै के।
ह्याप्पी दसैँ। यता देखाउनु मलाई।
मम्मी यहाँ आउँछु भनेको थिएँ नि त, म आफै फोन गर्छु।
ए
ल भन।
Happy Dashain, happy Dashain, happy Dashain सबैजनालाई ह्याप्पी दसैँ। आज चाहिँ हामी म्यामकोमा दसैँ मनाउन आएको।
जमराको माला के गर्ने माला?
जमराको माला बनाउँदैछु म चाहिँ। बल्ल मलाई दसैँ आएको जस्तो लाग्छ।
हाई हाई सिलु।
एकचोटि उसलाई सुलु हाई भन न। आए, आज हामी म्यामको घरमा के अरे दसैँ मनाउन आएको।
म्याम डिनरको लागि आइरहेछौँ। म्याम यता फर्किनु,
आन्टीलाई पो भ्याउनु भए हुन्छ त।
यता हेर कल्पनी।
म्याम त्यो प्याज चाहिँ कहाँ राख्नु भएको छ?
हाई
के हो अगाडि यस्तो आएको? प्याज यता छ।
हाई मन्दिरा the.
Hello.
आज चाहिँ हामी दसैँ मनाउन म्याम घर आइरहेको। सबिताले चाहिँ मेरो लागि भनेर, स्पेसल मेरो लागि भनेर जमराको माला बनाउँदैछिन्। म चाहिँ एकदमै खुसी भइरहेको छु कि सबिताले मेरो लागि यो माला बनाउँदैछ है।
अनि म लगाउन एक्साइटेड पनि छु भन न।
म लगाउन एकदमै एक्साइटेड पनि छु। ल साथीहरू, म एकदमै एक्साइटेड छु। ल कसैले यसरी माला बनाउनु छ भने सबितालाई, हाम्रो सबिताजीलाई चाहिँ कन्ट्याक्ट गर्दाखेरि हुन्छ है।
कृष्ण कुमार सर पनि आउनुभएको छ, welcome sir.
उसले चाहिँ एकदमै राम्रो माला बनाउँछ कि, यसरी बनाउँछ, मलाई चाहिँ आउँदैन कि यो बनाउन चाहिँ।
सबी म्याम आउनुभएको छ, धेरै धेरै मिस गरेको छु म्याम है।
छ
हेर्नु, यस्तो पैसा मिलाउँछ भने
म्यामले मन्दिरा दिदीलाई टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो ब्याकग्राउन्डबाट फेरि रिङटोन आइरहेछ।
सूर्य समानको आयोस् त तिम्रो, चन्द्रमा समानको ज्योति रूप राम्रो, लक्ष्मी आई बास घरमा बसन्ती, सरस्वती विद्या घटमा पसन्ती, हाम्रा आशिक लागोस् तम्रो भाग्य जागोस्, दशा र दुर्दिन सब दूर भागोस्, सधैँभरि सुखी रहनु, कहिले पनि दुःख नहोस् तिमीलाई, सधैँ यस्तै हाँसी खुसी सधैँभरि हामी अब सधैँ हर साल टिका लाउन पाऊँ है त। ल
जमरा लगाइदिनु।
ए अँ त जमरा लगाइदिनु।
जमरा त यहाँ चुरेर हालिदिएको आन्टीले त।
त्यो कपालै छैन दिदीको। ए काँटा होइन, म्यामको काँटा छ।
काँटा छ
मेरो त अलि अर्को काँटा ल्याएको छु मैले।
ल कपालभन्दा काँटो ठुलो छ त।
आन्टी यतापट्टि।
मन्दिरा दिदी कस्तो लागिरहेछ त?
यता कता यता लगाइदिने, कता यता लगाइदिने।
एकदमै रमाइलो रमाइलो लागिरहेछ।
आमालाई
पहिला कल्पनालाई लगाइदिएँ है। कल्पनालाई जमरा त अघि नै पनि लगाएको छु। कल्पनालाई लगाइदिएँ। कल्पनालाई लगाइदिएँ।
सूर्य समानको आयोस् त तिम्रो, चन्द्रमा समानको ज्योति रूप राम्रो, लक्ष्मी आई बास घरमा बसन्ती, सरस्वती विद्या घटमा पसन्ती, हाम्रो आशिक लागोस् तिम्रो भाग्य जागोस्, दशा र दुर्दिन सब दूर भागोस्।
के नयाँ आशिष रहेछ है। नयाँ।
अब धेरै पढ्नु, नाम निकाल्नु है।
जमरा लगाइदिएँ।
ए म चाहिँ बिर्सिहालेको छु जमराको, म चाहिँ कहाँ उयोलाई लगाइदिने छ पछि छ है।
उहिनको त कपाल छ।
मलाई त दक्षिणा पर्दैन म्याम, मलाई अघि दिइसक्नु भएको छ।
अलि त दिनुपर्छ नि त नि।
खाली हात गर्नु होला।
नमस्ते।
ढोक गर्ने चलन छ हाम्रो त।
हो र?
हजुर।
कसरी ढोक गर्ने?
खुट्टामै ढोक्ने।
खुट्टामा ढोक्ने।
खुट्टामा ढोकिदिन्छन्?
हो।
हातमा यस्तो अलिक धेरै अगाडिको मान्छेलाई भन्दा पनि बुवा मम्मी अथवा हजुरआमा हजुरबुवालाई खुट्टामा, नत्र अरू सबैलाई हातमा।
म पनि छक्क पऱ्यो भने खुट्टामै ढोक्दो रहेछ। आमा बाहिर जान लाग्यो भने पनि हतार हतार।
हाम्रो छुन पनि दिँदैन त खुट्टा त।
हाम्रो पनि दिँदैन।
हाम्रो सासूलाई चाहिँ
तिमीहरूले सेतो टिको लगाउँथ्यौ होइन? पहिलोचोटि रात टिका लगाएको दामी देखिहाल यता हेर।
सबिता मेरो स्पेसल।
हाम्रो सिलु फेरि आज दिनमा 3 पटक टिका लगाइन्।
सरस्वती विद्या घटमा बसन्ती।
पुरा जमरा हेर्नु न जमरा।
दशा र दुर्दिन सब दूर भयो। आशीर्वाद त अघि पनि दिएकी थिएँ है। ल
सधैँभरि खुसी हुनु ल सिलु, दुःख कहिले नपरोस्।
खुसी हुनु, हामीले
मैले दक्षिणा पाएको।
यस्तै गरी मिल्न पाइयोस्। ओके, सधैँभरि।
कहिले पनि नटुर, सधैँभरि आन्टी म्याम भनेर सम्झेर आउनु परोस् है त। सधैँभरि हाँसी खुसी, नरिसाउनु।
आन्टीले मलाई
जान्दैन नि रिसाउन त।
अलि यस्तो गरेर फोटो
ल ल, कस्तो लाग्यो त गाइजहरू भन्न ल।
एकदम रमाइलो।
पुरा हेर न माला उसको।
एकदम रमाइलो लाग्यो होइन। अनि आन्टीले आशीर्वाद दिएको त झन् मलाई खत्रै लाग्यो होइन।
दक्षिणा। हजुर।
आन्टीले आशीर्वाद दिने तरिका एकदम। ओइ तिमी पनि यस्तो गरेर बस। आन्टी, आन्टी तपाईँ यहाँ बस्नु त।
ल मलाई चाहिँ
ल सबैले देखा पैसा ल।
मेरो
हेर्न त्यति धेरै पैसा पाइगे भाइ यिनीहरूले।
कस्तो
यस्तो बनाउने हो।
सबै देखिन्छ
भयो ल।
दक्षिणा पाएकोमा खुसी छौ कि नै?
अगाडि राख्ने हो।
मन्दिरा दिदी हजुर खुसी हुनुहुन्छ कि नै दक्षिणा पाएकोमा?
म दिएकोमा पनि एकदम खुसी।
तपाईँ दिएकोमा नि खुसी हुनुहुन्छ?
हाम्रो चेलीबेटीलाई हजुर।
हजुर।
म त यो दक्षिणा राखिरहेको छु नि, अनि आशीर्वाद रहिरहेको छ।
म पनि राख्छु पर्समा।
ल
यो पर्समा राख्ने।
म त पैसा पाउँदा बित्तिकै खाइहाल्थेँ कि, त्यही भएर पनि आशीर्वाद नलाग्यो मलाई।
यस्तो गर्न।
ल ल हजुर, म नलगाउने, मेरो लगाउनु हुँदैन। हजुर।
त्यतिकै भयो नि दक्षिणा लिउ न त।
दक्षिणा पनि ल्याउनु हुन्छ र?
हुन्छ हुन्छ, त्यतिकै।
पूजा नगरी हुन्छ।
रातो टिका पो लगाउनु ल।
यो चाहिँ दिन भुल्नु भएछ ल तिम्रो लागि।
ल नमस्ते। मैले चाहिँ पाएको त है, टिका नलगाई पनि दक्षिणा पाएको।
म्यामले दिन भुल्नु भयो कि म चाहिँ दिएँ।
ल ल ल।
नमः शिवाय। यी दक्षिणा पाएको
आज हामीलाई म्यामले दक्षिणा दिनुभएको छ, एकदमै खुसी छु म, आभारी छु, यो पैसा मैले राखिरहन्छु।
हाम्रो म्याम।
ह्याप्पी दसैँ भन।
भने होइन के कस्तो
घटस्थापनाको दिनदेखि उसले जमरा राखौँ, जमरा लाउँ अनि फोटो खिचाउँ।
मैले त लिएर आएको होइन दरबारदेखि।
हो त, हो, एकदम हो।
दर हनुमान
उसैको रहर हो क्या यति चाहिँ, यो चाहिँ लाउने उसको रहर हो।
आज इच्छा पुरा भयो नि सिलु, आज इच्छा पुरा भयो नि।
लगा हुन्छ नि।
भयो भयो, एकदमै एक्साइटेड।
जस्तो न बेहुला बेहुली।
भाइ
आन्टी तर हाम्रोतिर लाउँदैन है।
ल नुन्देऊ अब नुन्देऊ।
खाना चलिरहेछ।
कहाँको घर बेटी?
म्याम सरले बोलाएको त्यो गएनन्, कोही पनि गएनन् भन्ने हुन्छ।
किन एकछिन जाने?